सबैजनालाई नमस्ते, टासिदिले सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। फेरि पनि स्वागत छ याङ्री अफिसियल युट्युब च्यानलमा। तपाईहरुले याङ्री अफिसियल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला। अनि अहिले चाहिँ बिहानको समय 8 बजिसक्यो। अनि आज चाहिँ मौसम यस्तो राम्रो भएछ। अनि मैले चाहिँ भिडियो नहालेको पनि धेरै दिन भइसक्यो हैन। आज फेरि अर्को भिडियो बनाउँदैछु। बाहिरदेखि मेरो बाहिरको एरिया यस्तो छ साथीहरू, अनि हरियै छ। अनि यहाँ तल चाहिँ इस्कुस हेर्नु न, यसपालि इस्कुसै भएन। अनि आज चाहिँ शुक्रबार रहेछ, थाहा पाएन मैले चाहिँ। अनि यहाँ मान्छे जानु देखेर साग राख्ने कि नराख्ने भन्नु भने के को साग भनेको रायोको साग अरे साथीहरू। तपाईँहरूकोतिर अहिले पनि रायोको साग पाउँछ? हाम्रोतिर चाहिँ रायोको साग अहिले पनि रहेछ, हाम्रोमा चाहिँ छैन। माथि लेकदेखि ल्याएको शुक्रबारेमा बेच्नलाई। अनि यो साग चाहिँ मैले पखालेर राख्नुपर्ने हुन्छ। अनि आज चाहिँ मेरोमा खाना खाने मान्छे 2-3 जना आउँछ अरे। अनि त्यो खाना बनाइदिने अनि सब्जी केही छैन साथीहरू। मैले अरू काम चाहिँ सबै भ्याइसकेँ। कति रिस उठ्ने ट्र्याक्टर, यही खेर ट्र्याक्टर आयो, यही खेर ट्र्याक्टर आयो। झन् म सानो बोल्छु, मेरो बोली नै सुनिँदैन क्या। अनि त्यही कति रिस उठ्ने हो। अनि साथीहरू यस्तै छ, तपाईँहरूले मलाई बिर्सिनु त भएको छैन होला भन्ने आशाका साथमा आज नयाँ भिडियो बनाउँदैछु। अनि म चाहिँ अहिले यहाँ बाहिर छु। अनि मेरो सबै सफा गरिसकेको। अनि छ मेरो युट्युब च्यानल।
बाहिर त बाहिर, म यहाँ रेडियो बजाउँदैछु।
कति रिस उठ्ने क्या, जे कुरामा पनि कम्ता रिस उठ्ने छैन क्या यो।
रेडियो बजाउँदैछु, बाहिर जानु भन्दैछु।
यही मिति 2083 साल ज्येष्ठ 30 गते शनिबारका दिन Phomling नगरपालिका 6 अस्पताल गेट छेउमा रहेको कावेरी फार्मेसीमा वरिष्ठ पायल्स, फिस्टुला तथा फिसर सम्बन्धी डाक्टरहरू आउँदै हुनुहुन्छ।
ओ my गड, म त भन्नै सक्दिनँ क्या, केही भन्न सक्दिनँ, यस्तो छ। भिडियो चाहिँ बनाऊ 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 भन्नुहुन्छ कि, अनि आफै यस्तो खालको बेहोरा देखाउँछ क्या।
यदि तपाईहरूलाई दिशा गर्न गाह्रो हुने, दिशा गोटा पर्ने, मलद्वार पोल्ने, चिलाउने, दुख्ने, मलद्वारबाट रगत बग्ने तथा मलद्वारमा मासु पलाएको लक्षणहरू देखिएका छन्
किन बेहोरा देखाउँछु? देखाउन देखाइसक्छु म रेडियो बजाइकन।
म यो भिडियो नकाटिहाल्छु नि, म यति रिस उठ्ने
भने एकपटक अवश्य जाँच गराउन हुन अनुरोध गर्दछौँ।
पाइल्स, फिसर तथा फिस्टुला सुन्दा सामान्य जस्तो लागे पनि ठूलो जटिलता निम्त्याउँछ।
साथीहरू, यस्तो रिस उठाउँछ कि यस्तो दिमाग खराब बनाउँछ साथीहरू।
बेलैमा उपचार गरे ठूलो समस्या र धेरै धनराशि खर्च हुनबाट बच्न सकिन्छ।
अनि अब म सब्जीहरू केलाउँछु, यताउता गर्छु, यो फोन मात्र खेलाइराख्नु पनि काम मिल्दैन।
आधुनिक प्रविधिबाट उपचार गरिने भएकोले दुखाइ कम हुने, अस्पताल सफा भएर पर्ने तथा उपचार पनि घरका सामान्य कामहरू गर्न सकिने।
अब चाहिँ म सागहरू सफा गरिराख्छु ल साथीहरू, अहिले एकछिनमा भेटौँ ल। ल साथीहरू हेर्नु न, मेरो सुँगुर त के भयो भयो यो। उ त्यो चाहिँ यो दुइटै एकैचोटि सँगै ल्याएको। अनि यो चाहिँ बिरामी भएर यस्तो लुइरे न लुइरे भयो। अर्को चाहिँ यस्तो ठुलो भइसकेको छ क्या, कस्तो आज एक हप्ता हुन्छ। अनि यो चाहिँ मरिसक्थ्यो होला क्या। अनि हामीले चाहिँ हिजो अस्ति त नउठ्ने क्या, हामीले समातेर उस चारोहरू खुवाइदिएर क्या बच्चालाई जस्तै हेरेर यतिको उठ्ने चाहिँ भएको छ। हिजोदेखि चाहिँ उठेर हिँड्नु थाल्यो। हिजो बिहानसम्म चाहिँ उठेको थिएन क्या, दिउँसो चाहिँ अलिअलि। अनि हिजो मैले चारो दिएँ, अनि चाहिँ अलिक उठेर हिँड्नु थाल्यो। अनि यो सुँगुर चाहिँ के बिरामी भएर यस्तो भयो। अनि चारै नखाएर मैले चाहिँ के भन्छ उयो क्या, मैदा पकाएर दिएँ क्या। मैदाले चाहिँ अलिक तागत आउँछ कि भनेर। अनि मैदा पकाइदिएँ। अनि खाएपछि चाहिँ अलिक दिनसम्म चाहिँ सुतेको सुतै भयो। अनि त्यसपछि चाहिँ हिजोदेखि चाहिँ उठेर हिँड्नु थाल्यो क्या, लुइरे न लुइरे भएको छ। अर्को चाहिँ अलिक कति ठुलो भइसक्यो त्यो बिरामी भएरै। अनि अहिले चारो ल्याइदिएँ, अब अहिले चाहिँ हल्का चारो खाइरहेछ। अब त्यही हो, सुँगुर बिरामी भएर मरिन्छ कि भनेर मा टेन्सन तनाव भइरहेको थियो। अनि अब 4 गते मात्र एक महिना हुन्छ नि त मैले लिएर आएको। अनि 4000 दिएर ल्याएको, 4000 5000 कति भयो, 6000 कति भन्दै थियो। अनि मैले चाहिँ घटाएर 4000मा ल्याएको थिएँ। 4000को सुँगुर त 4 हप्ता पनि नटिक्ला जस्तो भएर झन्डै मऱ्यो नि त। अनि यताउता औषधिहरू खाएँ, अनि यति गरेर चाहिँ अहिले चाहिँ हल्का उठेर हिँड्नु थालेको छ साथीहरू। त्यस्तै हो। अब म चाहिँ धन्दा गर्नुपर्ने छ, खानाहरू सबै खाइसकेँ। अनि धन्दा गर्नलाई चाहिँ मेरो चाहिँ धन्दा एक रास छ यहाँनिर। मेरो धन्दा गर्ने ठाउँ चाहिँ बेहाल छ, यही हो। अनि अब म धन्दा गर्छु, अरू काम त अब केही छैन। मेरो चाहिँ थोरै अलिकति खाजा बनाउँछु, त्यही हो। अनि अहिले खाना पनि दिइसकेँ, अब चाहिँ धन्दा ड्याङ ड्याङ धन्दा गर्नुपर्ने हुन्छ साथीहरू। अनि भित्र पनि सफा गरेको छुइनँ, सफा पनि गर्ने भित्र, त्यही हो। ल साथीहरू, अब भिडियो चाहिँ फुल हेर्नु पर्यो है साथीहरू। ल साथीहरू, यस्तै छ कामहरू। यहाँनिर के लागेछ, अघि मासु लिनु गएको, मासुको यो ब्लड उफ्रेर लागेर बिहानदेखि पो होला यो त। अब चाहिँ म धन्दा गर्छु, अनि धन्दा गरिसक्छु। अनि म आज खासै केही गर्दिनँ होला। अनि त्यस्तै हो मेरो काम। अब धन्दा भनेको एक रास छ यहाँनिर, एक रास छ साथीहरू। यस्तै छ मेरो भिडियो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। साथीहरू, मलाई चाहिँ लास्टै लास्टै अल्छीले काम गरिरहेको छु कि आज चाहिँ म। यहाँनिर चाहिँ मैले भर्खरै फोटो बनाएँ, अनि फोटो बनाएर दिइपठाएँ। अनि अब के गर्नु त, यस्तै छ, काम नगरी केही हुँदैन साथीहरू, गाह्रो छ होइन। अनि यस्तै चलायो बस्यो, त्यही हो साथीहरू। तपाईँहरू के गर्नुहुन्छ होइन? मलाई चाहिँ जति आएको जे आएको काम गर्नु मनपर्छ, त्यही भएर मैले जति जे आउँछ त्यति काम गरेँ। मैले चाहिँ यो फोटोहरू म बनाउँछु होइन, त्यतिकै बस्नुभन्दा पनि यसो बनायो भने आफ्नो लागि पनि अलिकति यो यसो गर्ने चाहिँ बानी भएछ कि कस्तो रिस उठ्ने क्या, आफूलाई आफैले रिस उठ्ने क्या। म चाहिँ जतिखेर पनि मैले टाउको यसो के भन्छ, मेरो हात चाहिँ यहाँनिर माथि टाउकोमा यसो गर्ने बानी भएछ क्या। जहिले भिडियो बनाउँदाखेरि चाहिँ म जहिले यसो गर्ने बानी भएछ क्या। अनि साथीहरूले नि कति साह्रो हात चाहिँ टाउकोमा लगेको होला भन्नुहुन्छ होला, तर मलाई के गर्नु साथीहरू, बानी बसिसकेछ, यसो गर्ने बानी भएछ कि के हेरेको हेरेको आफै छक्क पर्छ। अनि मेरो यति हो, मेरो एरिया चाहिँ यति छ साथीहरू, केही छैन। हिजो अस्ति भर्खर सामान लगाएको, सामान त टन्नै छ क्या, मैले अर्को रुममा राखिरहेको छु। के भन्छ, यहाँनिर राख्ने ठाउँै खासै छैन क्या, सबै यहीँ हो, पकाउने पनि यहीँ हो, बस्ने पनि बस्ने यहाँ छ, अनि बसेर खाने पनि यहीँ हो। अनि मेरो यतापट्टिको काम यता यहाँ यस्तो फोटोकपीहरू हुन्छ होइन, यो त यो फोटोकपी प्रिन्टर अनि यो पासफोटो बनाउनलाई ल्यापटपहरू सबै छ होइन। अनि सबै यहीँ एकै ठाउँ भएपछि त अलिकति गाह्रो पनि हुने रहेछ क्या साथीहरू। केही छैन क्या, केही छैन चाहिँ भन्नु हुँदैन, अलिअलि छ। मैले सामान लगाएको 4-5 दिन जति भयो, अनि सामान यहाँ छ क्या, तर मैले राख्ने ठाउँ नभएर नराखेको। कति थोरै पसल भन्नु होला नि फेरि, होइन सामान मैले सामान लगाएको छ, तर मलाई यहाँनिर राख्ने ठाउँ यति हो क्या, 1 2 अनि 3 4 अनि 5 6, अनि मुनि छ, मुनि पनि छ, तर त्यहाँ राख्नै मिल्दैन क्या। यति 6 कोठामा मैले कति चाहिँ सामान अटाउनु है साथीहरू, भन्नु त तपाईँहरू आफै। अनि यतिमा मैले कति चाहिँ सामान अटाउनु, यहीँ बस्ने, यहीँ खाने, पकाउने सब यही कोठामा छ। अनि यति भए पनि, यतिमै भए पनि सन्तोक मान्नु पऱ्यो क्या साथीहरू, जे छ त्यसमै रमाउने अब होइन, आफ्नो नभएपछि भाडामा बसिन्छ, त्यही हो। अनि त्यही हो साथीहरू, यो याङ्री के गरेर बस्छ होला भन्नुहुन्छ होला, म यस्तै काम गर्छु, यस्तै हो क्या मेरो कामै। अनि मेरो यहाँ हेर्नु साथीहरू, यो यता आधी यो पसल राख्ने भयो होइन, अनि त्यसपछि मेरो अनि यहाँनिर पनि अलिअलि के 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 राखेको छु, त्यही मेरो चाहिने सामानहरू। अनि मेरो पकाउने ठाउँ यहाँ छ भित्तामा। अनि त्यसपछि मेरो भाँडाकुँडाहरू राख्ने ठाउँ यस्तै हो। एउटै कोठामा मैले सबै डेकोरेसन यहीँ हो क्या मेरो सबै। अनि बस्ने ठाउँ यहाँ भइहाल्यो होइन, बस्ने ठाउँ यहाँ भइहाल्यो। अहिले भर्खर यहाँ खाजा खाएर उठेर जानुभएको थियो, मैले यो उठाएको छैन, यहाँबाट फोटो बनाउनु पर्ने भएर। अनि यहाँ दुईवटा छ, यतिमै हो कि यतिमै हो, सन्दुकमा हाल्नुपर्छ अब है साथीहरू। त्यही हो मेरो काम। अनि बाहिरको लुक्स यस्तो छ, त्यही हो साथीहरू, गर्नुपर्छ काम भनेको सानो ठुलो कुरा हुँदैन। अनि साथीहरू आज चाहिँ मेरो भिडियो चाहिँ के कस्तो लाग्यो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको भिडियो चाहिँ यहीँ सकिन्छ साथीहरू। म रुममा बसेको खेर मात्र बनाउने हो, बाहिर जान पाउँदैन। अब भोलि शनिबार हो, भोलि कतै बाहिर निस्क्यो भने म भिडियो बनाउँछु, नत्र बनाउँदिनँ होला साथीहरू। मैले भिडियो नहाले पनि तपाईँहरूले हेरेर साथ सपोर्ट दिनुहुन्छ भन्ने आशा गरेको छु भन्दै अहिलेलाई चाहिँ बाई बाई।